मलाई सुनिराख्नु भएको छ। अनि धेरै धेरै धन्यवाद जीवित परमेश्वरलाई अनि यहाँहरूको प्रार्थनाको लागि, यो मौकाको लागि आदरणीय शिवन दाजुलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि आज हामी विशेष गरी हामी येशू ख्रीष्टका चेला हौँ भनेदेखिलाई, होइन, उहाँलाई पछ्याउने व्यक्ति हौँ भनेदेखिलाई हामी कसरी जिउने त भन्ने कुरा हामी आज हेर्न गइराखेका छौँ। फिलिपीको पुस्तकले भन्छ कि हामी सबैजना चाहिँ स्वर्गीय नागरिक हौँ, हाम्रो नागरिकता स्वर्गमा छ, होइन। फिलिपी 3 अध्यायको 20 भन्छ कि हाम्रो नागरिकता स्वर्गमा छ। अनि त्यो भएको कारणले गर्दाखेरि हामी यदि स्वर्गीय नागरिक हौँ भनेदेखिलाई, येशू ख्रीष्टको चेला हौँ भनेदेखिलाई हामीले कसरी जिउने त, है त। आज यदि हामी स्वर्गीय नागरिक हौँ भनेदेखिलाई स्वर्गीय नागरिक जसरी कसरी जिउने त भन्ने विषयमा आज म केही कुराहरू, महत्त्वपूर्ण कुरा मात्रै म राख्न चाहन्छु। अनि एकदमै छोटकरीमा मलाई दिएको समयमा नै म आजको वचन म राख्न चाहन्छु। अनि म आशा गर्दछु, म विश्वास गर्दछु यहाँहरू सबैजना आजको वचनबाट आशिषित हुनेछ। हामी सबैजना नेपालीहरू विशेष गरी के छ भन्दाखेरि हामी हाम्रो देशमा, होइन, सामाजिक समस्या भए पनि, विभिन्न खालको राजनीतिक अस्थिरता भए पनि, विभिन्न खालको समस्याहरू छ, तैपनि त्यो समस्या भए पनि हामी केही न केही कुरामा हामी गर्व गर्दछौँ। नेपाली हुँ भन्ने कुरामा तपाईँ र म गर्व गर्दछौँ। पहिलो कुरा त तपाईँ र म नेपालको कुरा गर्दाखेरि है त, सबैभन्दा सर्वोच्च शिखर सगरमाथा भएको देशको कुरा गर्छौँ हामी। सबैभन्दा अग्लो शिखर भएको देशको बासिन्दा हो, देशको नागरिक हौँ भन्ने कुरामा तपाईँ र म गर्व गर्दछौँ, पहिलो कुरा त, होइन। अनि तपाईँले विश्वमा जहाँसुकै तपाईँ जानुहोस्, सायद नेपाल भन्ने देश कतिजनाले नसुनेको हुनसक्छ, तर विश्वको सबैभन्दा अग्लो शिखर सगरमाथा भएको देशको व्यक्ति हुँ भन्यो भने सायद तपाईँलाई सबैले चिन्दछ। अनि हामी गर्व गर्दछौँ नेपाली हुनुकोमा, होइन। हाम्रो देशमा विभिन्न खालको समस्याहरू भए पनि अहिले धर्मनिरपेक्षता भन्ने चलन छ, तैपनि व्यवहारिक हिसाबले धर्मनिरपेक्ष भइराखेको छैन। अनि यस्तो खालको समस्याहरू छ, तैपनि हामी त्यस्ता दुई तिनवटा कुरा छ ताकि हामी चाहिँ नेपाली नागरिक हौँ भन्ने कुरामा तपाईँ र म गर्व गर्दछौँ। दोस्रो कुरा, जल स्रोतको दोस्रो धनी देश भनेर हाम्रो देश नेपाललाई चिन्दछ। अनि अर्को कुरा, वन जङ्गलले भरिपूर्ण भएको, प्राकृतिक सुन्दरताले भरिपूर्ण भएको देश भनेर चाहिँ नेपाललाई चिन्दछ। अनि हामी गर्व गर्छौँ नेपाली हुनुमा। त्यति मात्र होइन, अर्को हामीलाई चाहिँ नेपाली हुनुमा गर्व गर्ने कारण कसले गरेका छन् भन्दाखेरि गोर्खाली सेनाहरूले गरेका छन्, नेपाली सेनाहरूले गरेका छन्। तपाईँ इन्डियाको बोर्डर्समा हेर्नु, तपाईँ चाइनाको बोर्डरमा हेर्नु, अरू अरू ठाउँहरूमा हेर्नुहोस्, विभिन्न देशको सुरक्षा गर्ने काम कसले गरेका छन् भन्दाखेरि नेपाली सेनाले गरेका छन्। अफ्रिकाको कुरा गर्दाखेरि अफ्रिका महादेशको ठाउँमा रक्षा गर्ने काम, त्यहाँको एउटा शान्ति सुरक्षा गर्ने काम कसले गरेका छन् भन्दाखेरि नेपाली सेनाहरूले, गोर्खाली सेनाहरूले गरेका छन्। त्यति मात्र होइन, तपाईँ बेलायतको ठाउँमा हेर्नुहोस्, विशेष गरी त्यो बेलायतको देशलाई नै रक्षा गर्ने काम कसले गरेका छन् भन्दाखेरि गोर्खाली सेनाहरूले गरेका छन्। अनि हामी गर्व गर्छौँ कि म नेपाली हुनु, हामी गर्व गर्छौँ। किन भन्दाखेरि त्यस्तो खालको पहिचान बनाएका छन् गोर्खाली सेनाहरूले, त्यस्तो खालको पहिचान बनाएका छन् नेपाली सेनाहरूले। अनि हामी गर्व गर्छौँ। अब धर्मशास्त्रमा प्रभुलाई विश्वास गर्ने, प्रभुलाई पछ्याउने उहाँको चेलाहरू चाहिँ के हौँ त, हामीलाई दिएको नाम के हो त भन्दाखेरि हामी स्वर्गीय नागरिक हौँ। हामी उहाँको चेला मात्र होइन, हामी सबैजना स्वर्गीय नागरिक हौँ। स्वर्गीय नागरिक भएको हिसाबले हाम्रो नागरिकता स्वर्गमा छ। निश्चय नै अहिले हामी संसारमा छौँ, त्यसको नागरिक पनि हौँ, तर वास्तवमा हामी के हौँ भन्दाखेरि स्वर्गीय नागरिक हौँ। स्वर्गीय नागरिक भएको हिसाबले अब हामी स्वर्गीय नागरिक जसरी कसरी जिउने त भन्ने कुरा चाहिँ हामी प्रभुको वचनबाट, फिलिपीको पुस्तकबाट हामी हेर्न गइराखेका छौँ। 1 अध्यायको म विशेष गरी 27 देखि लिएर 30 पदसम्म यहाँको सामुन्ने म तीनवटा कुराहरू मात्रै म राख्न चाहन्छु। फिलिपीको पुस्तक 1 अध्यायको 27 देखि लिएर 30 पदसम्म हामी हेर्नेछौँ। यहाँहरू कतिजनालाई थाहा छ कि विदेशीहरू जब नेपालमा आउँछन्, विशेष गरी अमेरिकनहरू, होइन, अरू अरू देशका विदेशीहरू नेपाल आउँदाखेरि हामीले उनीहरूलाई कसरी चिन्छौँ, यो चाहिँ यो देशको नागरिक हो भनेर कसरी चिन्छौँ भन्दाखेरि उनीहरूको कामबाट हामी देख्छौँ। हामी नेपालीहरूको चलन के छ भन्दाखेरि केही कुरा खाने बित्तिकै त्यसको खोस्टाहरू, त्यसको बोक्राहरू, होइन, अरू कुराहरू चाहिँ, प्लास्टिकहरू चाहिँ, कभरहरू चाहिँ हामी जहाँ पाए त्यहीँ फाल्छौँ। गाडीमा हिँडेका छौँ, झ्यालबाट बाहिर फाल्छौँ, रोडमा फाल्छौँ, नालीमा जताततै हामी फाल्छौँ। तर तपाईँले ख्याल गर्नुभएको छ होला सायद, विदेशीहरूले त्यो गर्दैनन्। उनीहरू नेपाल आउँदाखेरि पनि उनीहरूले के गर्छन् भन्दाखेरि उनीहरूले खाएको त्यो चक्लेटको खोस्टा, बिस्कुटको खोस्टाहरू चाहिँ उनीहरूले चाहिँ आफ्नो झोलामा राख्छन् र निश्चित ठाउँमा लगेर डस्टबिनमा फाल्ने काम गर्छन्। किन भन्दाखेरि उनीहरू चाहिँ अमेरिकन नागरिक हुन्। अमेरिकामा त्यो कुरा सिकाइएको छ। अनि उनीहरू अमेरिकन नागरिक भएको हिसाबले उनीहरू कसरी जिउँदैछन् भन्ने कुरा हामी प्रत्यक्ष उनीहरूको कामबाट हामी देख्न सक्छौँ। अब यदि हामी स्वर्गीय नागरिक हौँ भनेदेखिलाई हामीले गर्नुपर्ने कुरा के हो त? मानिसले कसरी हामीलाई चिन्दछन् हामी स्वर्गीय नागरिक हौँ भन्ने कुरा? अनि त्यो तीनवटा कुराहरू म यहाँको सामु राख्न चाहन्छु। म पढ्न चाहन्छु फिलिपीको 1 अध्यायको 27 देखि लिएर 30 पदसम्म। यहाँ लेखिएको छ, केवल तिमीहरूका जीवनको चाल। यहाँनिर जीवनको चाल भनेको नागरिक भनेको वास्तवमा है त। तिमीहरूको जीवनको चाल ख्रीष्टको सुसमाचारको योग्य होस्। म चाहे आएर तिमीहरूलाई देखौँ, चाहे अनुपस्थित रहौँ, म तिमीहरूका बारेमा यही कुरा सुन्न चाहन्छु कि तिमीहरू एउटै आत्मामा दृढ बनी खडा भएका छौ र एउटै मनका भई सुसमाचारको विश्वासको निम्ति मिलेर परिश्रम गर्दछौ र विरोधीहरूसँग केही कुरामा डराउँदैनौ। तिनीहरूका निम्ति यो विनाशको लक्षण हो, तर तिमीहरूका निम्ति चाहिँ मुक्तिको प्रत्यक्ष लक्षण हो, जुन मुक्ति चाहिँ परमेश्वरबाट हो। किनभने ख्रीष्टको निम्ति तिमीहरूलाई यो दिएको छ कि तिमीहरूले उहाँमाथि विश्वास गर्नु मात्र होइन, तर उहाँको खातिर दुःख पनि भोग्नुपर्छ। र त्यही सङ्घर्ष जो तिमीहरूले ममा देख्यौ र मसँग छ भनी अहिले सुन्दछौ, त्यसैमा तिमीहरू लागेका छौ। आमेन। अनि यो खण्डमा विशेष गरी है त पहिलो कुरा हामी हेर्न गइराखेका छौँ कि स्वर्गीय नागरिक जसरी कसरी जिउने त। पहिलो कुरा चाहिँ हामी स्वर्गीय नागरिक भएको हिसाबले हामी के गर्छौँ भन्दाखेरि पहिलो कुरा चाहिँ सुसमाचारको निम्ति हामी कडा मेहनत गर्छौँ, सुसमाचारको निम्ति हामी परिश्रम गर्छौँ। हामी स्वर्गीय नागरिक भएको कारणले गर्दाखेरि हामीले गर्नुपर्ने कुराहरूमा ध्यान दिनुपर्ने कुराहरू पहिलो कुरा के छ त भन्दाखेरि हामी चाहिँ सुसमाचारको निम्ति हामी परिश्रम गर्दछौँ। अनि यहाँ तिमीहरूको जीवनको चाल भन्ने शब्द प्रयोग गरेको छ। जीवनको चाल भनेको नागरिक भनेको, स्वर्गीय नागरिक भनेको यो चाल भन्ने जुन शब्द छ नि, यो चाल भन्ने शब्द चाहिँ ग्रिक भाषाको पोलिटोमाई भन्ने शब्दबाट आएको। यसको अर्थ के हुन्छ भन्दाखेरि नागरिक जसरी जिउनु भन्ने अर्थ लाग्छ है त। बुझ्दै हुनुहुन्छ? नागरिक जसरी जिउनु है त। अनि तल गएर के भनेको छ भन्दाखेरि तिमीहरूको जीवनको चाल अथवा तिमीहरूको नागरिक भनेको ख्रीष्टको सुसमाचारको यो के हो? यसको अर्थ हामी के गर्छौँ भन्दाखेरि सुसमाचारको लागि कडा मेहनत हामी गर्छौँ हैन। यो पुस्तक फिलिपीको पुस्तक विशेष गरी रोमी साम्राज्यहरूको समयमा लेखिएको पुस्तक हो। रोमी साम्राज्यहरूको समयमा लेखिएको कारणले गर्दाखेरि रोमीहरू चाहिँ त्यो समयमा के गर्थे भन्दाखेरि हामी चाहिँ रोमी नागरिक हौँ भन्ने कुरामा उनीहरू गर्व गर्दथे, घमण्ड गर्दथे। किन भन्दाखेरि रोमी नागरिकहरू चाहिँ संसारमा त्यो समयमा एकदमै शक्तिशाली साम्राज्यको रूपमा चिनिन्छ हैन। उनीहरू कसैको पनि दासत्वमा थिएनन्, कसैको पनि उपनिवेशमा थिएन। त्यति मात्र होइन, उनीहरूको पानी जहाजको कुराहरू विश्वभरि पुगेको थियो, उनीहरूको कृति सारा संसारभरि फैलिएको थियो। अनि उनीहरू के कुरामा घमण्ड गर्थे भन्दाखेरि हामी चाहिँ रोमी नागरिक हौँ भन्ने कुरामा उनीहरू गर्व गर्दथे हैन। त्यति मात्र होइन, यहाँनिर फिलिपीको मण्डलीका मानिसहरूलाई लेखेको पत्र हो यो फिलिपीको पुस्तक। अनि त्यो समयमा फिलिपीका मण्डलीका मानिसहरू पनि विश्वासीहरू मात्र होइन, तर फिलिपीका धेरै मानिसहरू चाहिँ रोमी उपनिवेशमा थिए, रोमीहरूको दासत्वमा उनीहरू थिए, रोमी साम्राज्यको उपनिवेशमा उनीहरू थिए। अनि फिलिपीका मानिसहरू पनि उनीहरू के कुरामा त्यो खालको उपनिवेशमा भए पनि उनीहरू के कुरामा गर्व गर्दथे भन्दाखेरि हामी पनि रोमी नागरिक हौँ भन्ने कुरामा उनीहरू गर्व गर्दथे। हामी रोमी नागरिक अन्डरमा छौँ तैपनि हामी पनि रोमी नागरिक हौँ भन्ने कुरामा उनीहरू घमण्ड गर्दथे, गर्व गर्दथे। अनि हामी स्वर्गीय नागरिकको विषयमा हामी हेरिराखेका छौँ। जसै रोमी नागरिकहरूले रोमी नागरिक हुनको लागि उनीहरू गर्व गर्दथे, अनि तपाईँ र म पनि स्वर्गीय नागरिक भएको कारणले गर्दाखेरि तपाईँ र म पनि गर्व गर्नुपर्छ, तपाईँ र म खुसी हुनुपर्छ, तपाईँ र म यो कुरामा रमाउनुपर्छ। निश्चय नै तपाईँ र मैले आफ्नै खुबीले, तपाईँ र मैले आफ्नै पैसाले कमाएको कुरा होइन स्वर्गीय नागरिक भन्ने कुरा। यो सित्तैमा येशू ख्रीष्टले तपाईँ र मलाई सित्तैमा दिनुभएको कुरा हो। तपाईँ र मेरो व्यवहार राम्रो भएको कारणले गर्दाखेरि, तपाईँ र मेरो मन शुद्ध भएको कारणले गर्दाखेरि प्रभुले हामीलाई त्यो दर्जा दिनुभएको होइन। स्वर्गीय नागरिक हुने त्यो अधिकार, स्वर्गको सन्तान हुने अधिकार परमेश्वर पिताले उहाँको पुत्र येशूद्वारा तपाईँ र मलाई सित्तैमा उहाँले दिनुभएको छ। उहाँको अनुग्रहद्वारा तपाईँ र मलाई सित्तैमा दिनुभएको छ। अनि यो हामीले पाएका छौँ, येशू ख्रीष्टको कारणले गर्दाखेरि पाएका छौँ। अनि यहाँनिर प्रयोग भएको शब्द चाहिँ के हो त भन्दाखेरि स्वर्गीय नागरिक हो। स्वर्गीय नागरिक भएको हिसाबले पहिलो कुरा हामी के गर्छौँ भन्दाखेरि हामी चाहिँ सुसमाचारको निम्ति मेहनत गर्छौँ, सुसमाचारको निम्ति पसिना बगाउँछौँ, सुसमाचारको निम्ति परिश्रम मिलेर हामी परिश्रम गर्दछौँ। हुन हामी संसारमा छौँ, तैपनि हाम्रो स्वर्ग कहाँ छ? हाम्रो अनन्तता कहाँ छ? स्वर्ग छ। हाम्रो गन्तव्य स्वर्ग छ। कतिजनाले सुन्नु भएको छ होला, बिल्ली ग्राहमले एउटा स्टेटमेन्ट यति मजाले भनेका छन् कि उनले के भने भन्दाखेरि, "My home is in heaven, I am just walking through this world." अनि उनले के भने भन्दाखेरि, मेरो घर त स्वर्ग हो, तर म चाहिँ यो संसारको बाटो भएर म हिँडिराखेको छु, यात्रा गरिराखेको छु। अनि प्रियहरू, हामी सबैजना यहाँनिर अहिले हामी 18-19 जना छौँ। कतिवटा डिभाइसमा हामी डबल त्रिपल व्यक्तिहरू छौँ। हामी 18-20 जना हामी यहाँ छौँ। हामी सबैजना के हौँ? हामी स्वर्गीय नागरिक हौँ। तपाईँ र मेरो अनन्तता स्वर्ग हो। हामी यो संसारको होइनौँ प्रियहरू। हामी संसारमा पाहुना बनी 2 दिनको लागि हामी आएका छौँ, होइन? हामी यो संसारमा हुँदाखेरि कतिको विवाह होला, कतिको विभिन्न काम होला, कतिजना, होइन, वृद्ध अवस्थामा गएर मर्नु होला, तर पनि हाम्रो अनन्तता के हो त भन्दाखेरि स्वर्ग हो। किन? हामी स्वर्गीय नागरिक हौँ, हाम्रो नागरिकता स्वर्गमा छ। अनि त्यो भएको कारणले गर्दाखेरि अब चाहिँ हामी स्वर्गीय नागरिक हौँ निश्चय नै, तैपनि हामी संसारमा जिउँदाखेरि कसरी जिउँछौँ भन्दाखेरि स्वर्गीय नागरिक जसरी जिउँछौँ। अनि त्यसको पहिलो कुरा चाहिँ के हो त? हामीले यदि स्वर्गीय नागरिक हौँ भने हामीले गर्ने कुरा चाहिँ के हो त पहिलो कुरा भन्दाखेरि सुसमाचारको निम्ति कडा मेहनत गर्छौँ, सुसमाचारको निम्ति पसिना हामी बगाउँछौँ, सुसमाचारको निम्ति परिश्रम हामी गर्छौँ, कडा मेहनत गर्छौँ। त्यो जिम्मेवारी तपाईँ र मलाई प्रभुले दिनुभएको छ। अनि हामी स्वर्गीय नागरिक भएको कारणले गर्दाखेरि हामी स्वर्गीय नागरिक हुनको लागि सुसमाचार सुनाउँदैनौँ। बुझ्दै हुनुहुन्छ? हामी स्वर्गीय नागरिक बन्नको लागि तपाईँ र म सुसमाचारको काम हामी गर्दैनौँ, तर स्वर्गीय नागरिक भएको कारणले गर्दाखेरि तपाईँ र मैले सुसमाचार सुनाउँछौँ। यो सत्यता हो। अनि हामीलाई दिएको जिम्मेवारी पहिलो कुरा के हो त भन्दाखेरि हामी सुसमाचारको निम्ति मेहनत गर्छौँ। यहाँनिर चाहिँ परिश्रम गर्ने कुरा छ, स्ट्राइभिङको कुरा छ। त्यो भनेको कडा मेहनत गर्ने, पसिना बगाउने भन्ने अर्थ लाग्छ। सुसमाचारको निम्ति पसिना बगाउनु तपाईँ र मेरो जिम्मेवारी छ। अनि हामी स्वर्गीय नागरिक भएको हिसाबले गर्व मात्र गर्दैनौँ, स्वर्गीय नागरिक भएको हिसाबले हामी घमण्ड मात्र गर्दैनौँ, तर हामीले गर्नुपर्ने पहिलो कुरा के हो त भन्दाखेरि सुसमाचारको निम्ति हामी कडा मेहनत हामी गर्छौँ। पहिलो कुरा प्रभुले हामीलाई दिनुभएको जिम्मेवारी के हो त भन्दाखेरि सुसमाचारको लागि परिश्रम गर्नु हाम्रो जिम्मेवारी हो। तपाईँ र मेरो, भनौँ न, होइन, हामी आशा नभएका मानिसहरूलाई आशा दिनको लागि, अनि ती व्यक्तिहरूलाई सुसमाचार सुनाउनको लागि, येशू ख्रीष्टमा अनन्त जीवन छ भन्नको लागि त्यो काम तपाईँ र मैले गर्छौँ। किन? हामी स्वर्गीय नागरिक भएको कारणले गर्दाखेरि त्यो हामी गर्छौँ। अनि हामी स्वर्गीय नागरिक भएको कारणले गर्दाखेरि सुसमाचार सुनाउने कुराहरूलाई तपाईँ र मैले त्यसलाई इज्जत मान ठान्नुपर्छ, यसलाई तपाईँ र मैले सम्मान गर्नुपर्छ, आज्ञा पालन तपाईँ र मैले गर्नुपर्छ। प्रियहरू, तपाईँलाई थाहा छ कि हामीलाई सुसमाचारको निम्ति आज्ञा दिएको छ, सुसमाचार प्रचारको निम्ति, सुसमाचारको निम्ति जिउनको लागि होइन। अहिले बोलेर सुसमाचार सुनाउन गाह्रो छ, समाज छ, होइन? तर हामीले यदि बोलेर सुसमाचार सुनाउन सक्दैनौँ भने कसरी सुनाउने भन्दाखेरि हामीले जिएर सुनाउने, हाम्रो जीवनमा हामीले जिएर सुनाउने सुसमाचार। अनि त्यो खालको लागि प्रभुले तपाईँ र मलाई बोलावट दिनुभएको छ। अनि सुसमाचारको निम्ति हामी मेहनत गर्छौँ, किन भन्दाखेरि हामी चाहिँ स्वर्गीय नागरिक हौँ। अनि तपाईँ र मैले जहाँसुकै तपाईँ र म जाँदाखेरि, बाटोमा होस्, पेसा व्यवसायको क्षेत्रमा होस्, तपाईँको गाउँमा होस्, चाहे तपाईँको घरमा होस्, तपाईँको सेवकाईको क्षेत्रमा होस्, तपाईँ जहाँ जाँदा पनि यदि तपाईँ र मैले सुसमाचारलाई तपाईँले ज्योति बनाउनु भएको छ भनेदेखिलाई, सुसमाचारलाई तपाईँको जीवनको पहिलो प्राथमिकता तपाईँले दिनु भएको छ भनेदेखिलाई त्यो कुराले प्रमाण दिन्छ कि तपाईँ चाहिँ स्वर्गीय नागरिक जसरी जिउँदै हुनुहुन्छ भन्ने कुरा। बुझ्दै हुनुहुन्छ? स्वर्गीय नागरिक जसरी जिउँदै हुनुहुन्छ भन्ने कुराको प्रमाण दिन्छ। अनि यो जिम्मेवारी प्रभुले तपाईँ र मलाई दिनुभएको छ। तल गएर म पढ्न चाहन्छु, तिमीहरूको जीवनको चाल भनेको तिमीहरूको नागरिक, तिमीहरूको जीवन चाहिँ सुसमाचारको निम्ति योग्य होस्, अथवा तिमीहरू जिए पनि, तिमीहरूले जे गरे पनि, काममा जाँदा तपाईँ कतिजना यहाँ ड्युटीमा हुनुहुन्छ, पसलमा हुनुहुन्छ, तपाईँ काममा जानुहुन्छ, पेसा व्यवसाय तपाईँ गर्नुहुन्छ, होइन, स्कुलमा जानुहुन्छ, जहाँ गए पनि हाम्रो जिम्मेवारी के हो त भन्दाखेरि सुसमाचारको काम गर्नु तपाईँ र मेरो जिम्मेवारी छ। अनि पावलले त्यही नै भन्छन् फिलिपीको मण्डलीलाई कि चाहे म देखौँ, चाहे म अनुपस्थित रहौँ, म तिमीहरूको बारेमा एउटै कुरा सुन्न चाहन्छु। त्यो कुरा के हो त भन्दाखेरि तिमीहरू आत्मामा, एउटै आत्मामा, एउटै दृढ बनी भनेको छ, दृढ बनी खडा भएका छौ र एउटै मनका भई सुसमाचारको निम्ति मिलेर परिश्रम गर्दछौ। आमेन। यहाँनिर दृढ बनी खडा हुनु भन्ने शब्द प्रयोग गरेको छ। यो दृढ बनी खडा हुनु भन्ने शब्द चाहिँ लडाइँसँग सम्बन्धित शब्द छ यो, होइन? यो सेनासँग सम्बन्धित छ, होइन? त्यो समयमा के हुन्थ्यो भन्दाखेरि जब जब रोमी सिपाहीहरू लडाइँमा जान्थे, उनीहरूले के गर्थे भन्दाखेरि उनीहरू लडाइँमा जाँदाखेरि सबैजना लस्करे बस्दथे, लस्करे उभिने चलन थियो। अनि लाइन लाएर लस्करे उभिएपछि उनीहरूले के गर्थे भन्दाखेरि आफ्नो ढाललाई चाहिँ अगाडि उनीहरूले राख्दथे। अगाडि राख्दाखेरि उनीहरूको त्यो ढाल चाहिँ अगाडि तेर्साउँदाखेरि, लस्करे ढाल उभ्याउँदाखेरि उनीहरूको त्यो ढालको चाहिँ पर्खाल बन्दथ्यो। ध्यान दिनुहोस् है त, पर्खाल बन्दथ्यो। अनि जब जब उनीहरूले के गर्थे, जब जब दुष्टहरू, जब जब दुश्मनीहरूले गरेको आक्रमण, त्यो बाणको आक्रमणलाई उनीहरूले छेक्दै छेक्दै जान्थे, ढालले छेक्दै छेक्दै अगाडि बढ्दै बढ्दै जित्दै जित्दै जान्थे। अनि सुसमाचार तपाईँ र मलाई दिएको छ, जित्दै जित्दै जानको लागि दिएको हो, हार्नको लागि होइन। अनि यो लडाइँ जित्ने लडाइँ हो। अनि त्यतिखेरको समयमा रोमी सिपाहीहरूले के गर्थे भन्दाखेरि जित्दै जित्दै जान्थे। यहाँ एउटै मनको हुनु, एउटै आत्मामा दृढ बनी खडा हुनु भनेको ग्रुपमा यहाँ एकताको बारेमा कुरा गरेको छ, मेलमिलापको बारेमा कुरा गरेको छ। सुसमाचार सुनाउने कुराहरूमा एक्लै एक्लै गर्ने कुरा होइन, बुझ्दै हुनुहुन्छ? प्रभुको वचनमा बढ्ने कुराहरूमा, सुसमाचार सुनाउने कुराहरूमा, आत्मा जित्ने कुराहरूमा तपाईँ र म एक्लै एक्लै कदापि हामी गर्न सक्दैनौँ। यो समूहमा गर्ने कुरा हो। अनि ताकि हामी चाहिँ दुष्ट आत्माले गर्ने त्यो खालको बाणहरूलाई, आक्रमणहरूलाई, परीक्षाहरूलाई हामीले ताकि सामना गर्न सकौँ अनि जित्दै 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 हामी बढ्न सकौँ। अनि त्यो खालको लागि प्रभुले तपाईँ र मलाई त्यो जिम्मेवारी प्रभुले दिनुभएको छ। सुसमाचार सुनाउने जिम्मेवारी प्रभुले तपाईँ र मलाई दिनुभएको छ। अनि हाम्रो जिम्मेवारी पहिलो कुरा चाहिँ के हो त भन्दाखेरि सुसमाचारको लागि कडा मेहनत गर्नु तपाईँ र मेरो जिम्मेवारी छ। अनि दोस्रो कुरा चाहिँ म पढ्न चाहन्छु 28 पदमा यहाँ भनेको छ, र विरोधीहरूसँग केही कुरामा डराउँदैनौ र तिनीहरूका निम्ति यो विनाशको लक्षण हो, तर तिमीहरूका निम्ति चाहिँ मुक्तिको प्रत्यक्ष लक्षण हो, जुन मुक्ति चाहिँ परमेश्वरबाट हो। हामी डराउँदैनौँ, विरोधीहरूको बारेमा कुरा गर्छौँ। पहिलो कुरा हामीले हेऱ्यौँ, सुसमाचारको निम्ति हामी कडा मेहनत गर्छौँ। दोस्रो कुरा, हामी सुसमाचारको निम्ति स्थिर रहन्छौँ, स्थिर रहन्छौँ, डराउँदैनौँ भनेको, डग्दैनौँ भनेको, हाम्रो विश्वासमा हामी डराउँदैनौँ, पछि हट्दैनौँ भनेको वास्तवमा है त। जहिले पनि के आउँछ भन्दाखेरि विरोधीको कुरा गरिएको छ यहाँ। विरोधी भन्ने बित्तिकै कहिले के आउँछ भन्दाखेरि हाम्रो मानिसहरू देखिन्छ, हामीलाई सतावट दिने व्यक्तिहरू देखिन्छन्, हाम्रो सरकार देखिन्छ, हाम्रो आफन्तहरू देखिन्छ, हाम्रो विश्वासको विरुद्धमा उठ्ने हाम्रो दाजुभाइहरू, हाम्रो परिवार देखिन्छ। तैपनि हामीले के बुझ्नुपर्छ भन्दाखेरि त्यसको पछाडि अरू कसैको हात छ भन्ने बुझ्नुपर्छ। त्यसको पछाडि दियाबलसको हात छ, शैतानको काम छ, दुष्ट आत्माको हात छ होइन। तैपनि हेर्दाखेरि अगाडि मान्छेहरू देखिन्छ, मान्छेहरूले दुःख दिएको कहाँ हामी देख्दछौँ। तर यहाँ भनेको कुरा के हो त भन्दाखेरि हामी डराउँदैनौँ। जस्तो सुकै सतावट आउँछ, जस्तो सुकै भनाइ खेप्नु परे पनि हामी सुसमाचारको निम्ति डराउँदैनौँ। किन? हामी स्वर्गीय नागरिक हौँ। बुझ्दै हुनुहुन्छ? हामी स्वर्गीय नागरिक हौँ अनि हामी विरोधीहरूसँग डराउँदैनौँ। तर हामी के गर्छौँ? सुसमाचारको निम्ति परिश्रम गर्छौँ। किन? अनि त्यो चाहिँ के हो त भन्दाखेरि त्यो चाहिँ हाम्रो मुक्तिको लक्षण हो। र त्यो चाहिँ अर्को कुरा के हो त भन्दाखेरि हाम्रो निम्ति मुक्तिको लक्षण हो, प्रत्यक्ष लक्षण हो। अनि विरोधीहरूको लागि के हो? त्यो चाहिँ विनाशको लक्षण हो होइन। अहिले हाम्रो देश नेपालको कुरा गर्दै गर्दाखेरि हिजो मैले न्युज हेरेको थिएँ। हाम्रो नेपालमा विशेष गरी जति पनि शिक्षा स्वास्थ्यहरू छ नि, रोजगारको सिलसिलाको क्षेत्रहरू र असल असल क्षेत्रहरू, स्वास्थ्यको क्षेत्रहरू, हस्पिटलको कुराहरू, यी राम्रा राम्रा क्षेत्रहरू विभिन्न खालको अहिले जति पनि राम्रोसँग डेभलप भइराखेको छ, यी सबै कुराहरू चाहिँ विकासको क्रममा चाहिँ सबैभन्दा धेरै लगानी कसको छ भन्दाखेरि क्रिस्चियन संस्थाहरूको छ। इभन 65% भन्दा ज्यादा र 70% भन्दा ज्यादा लगानी कसको छ भन्दाखेरि क्रिस्चियन संस्थाहरूले गरेका छन्। क्रिस्चियन संस्थाहरूले लगानी गरेका छन्, क्रिस्चियन संस्थाहरूले सहयोग गर्ने काम गरेका छन्, एनजिओले गरेको छ। तैपनि तपाईँ र मैले न्युज पढ्दाखेरि के हामीले के पाउँदैनौँ भन्दाखेरि कहिले पनि क्रिस्चियनहरूले सहयोग गरे, क्रिस्चियनहरूले यस्तो गरे भनेर कहिले पनि पोजिटिभ वेमा न्युज आउँदैन। यसको अर्थ उनीहरूले हामीलाई राम्रो भनेनन्, पोजिटिभ तरिकाले लिएनन् भनेर हामीले त्यो काम छोड्ने त होइन। तपाईँ र मैले विश्वासमा अघि बढ्दै गर्दाखेरि, सुसमाचारको काम गर्दै गर्दाखेरि, हामीले त्यो सुसमाचारलाई लिएर अगाडि बढ्दै गर्दाखेरि, सुसमाचार सुनाउने काम गर्दै गर्दाखेरि, सुसमाचारको लागि मेहनत कडा परिश्रम गर्दै गर्दाखेरि हामीहरूलाई विरोधीहरू आउँछन् अवश्य नै। तपाईँको र मेरो विश्वासको विरुद्धमा तपाईँ र मेरो आफन्त उठ्न सक्नुहोला, तपाईँको दाजुभाइ उठ्न सक्ला, तैपनि हामी डराउँदैनौँ। किन भन्दाखेरि त्यो हामी सुसमाचारको निम्ति मेहनत गर्छौँ। किन? त्यो चाहिँ हाम्रो मुक्तिको लक्षण हो र विरोधीहरूको लागि विनाशको लक्षण हो। हामी डराउँदैनौँ। किन? हामी स्वर्गीय नागरिक हौँ। त्यो भएको कारणले गर्दाखेरि जस्तो सुकै परिस्थिति आए पनि सुसमाचारको निम्ति हामी कहिले पनि पछाडि हट्दैनौँ।
किन भन्दाखेरि हामी स्वर्गीय नागरिक हामी जिउँदछौँ। अनि यो कुरा तपाईँ र मलाई प्रभुले दिनुभएको छ, यो एकदमै महत्त्वपूर्ण छ। पहिलो कुरा सुसमाचारको निम्ति कडा मेहनत गर्नु, सुसमाचारको निम्ति पसिना बगाउनु। दोस्रो कुरा सुसमाचारको निम्ति हामी स्थिर रहनु आवश्यक छ। तपाईँ र मैले त्यो गर्दछौँ, किन भन्दाखेरि हामी चाहिँ स्वर्गीय नागरिक हौँ। अनि यहाँनिर तल गएर तेस्रो कुरा म पढ्न चाहन्छु। तेस्रो कुरा है त, 29 पदमा म 29 र 30 पद म पढ्न चाहन्छु। तेस्रो कुरा के छ भन्दाखेरि हामी स्वर्गीय नागरिक जसरी कसरी जिउने त भन्दाखेरि हामी सुसमाचारको निम्ति दुःख भोग्छौँ। 29 पद म पढ्न चाहन्छु, किनभने ख्रीष्टको निम्ति तिमीहरूलाई यो दिएको छ कि तिमीहरूले उहाँमाथि विश्वास गर्नु मात्र होइन, तर उहाँको खातिर दुःख पनि भोग्नुपर्छ। र त्यही सङ्घर्ष जो तिमीहरूले ममा देख्यौ र मसँग छ भने अहिले सुन्दछौ, त्यसैमा तिमीहरू लागेका छौ। आमेन। तेस्रो कुरा हामी के गर्छौँ भन्दाखेरि सुसमाचारको निम्ति हामी दुःख भोग्छौँ, सुसमाचारको निम्ति दुःख भोग्छौँ। अनि यो कुरा गर्दै गर्दाखेरि विशेष गरी सुसमाचारको निम्ति दुःख भोग्ने कुरा गर्दै गर्दाखेरि कहिले कहिले हामीलाई के लाग्छ भन्दाखेरि यो त श्राप हो भन्ने कुराहरू हामी गर्छौँ। बुझ्दै हुनुहुन्छ? जब जब हामी विश्वासमा अघि बढ्दै जाँदाखेरि, सुसमाचारको काम गर्दै गर्दाखेरि सतावट आउँछ, दुःख आउँछ, खेदहरू आउँछ, अपमान आउँछ, त्यसलाई हामी श्रापको रूपमा लिन्छौँ। तर वचनले भन्छ यदि हामी स्वर्गीय नागरिक हौँ भने कसरी जिउँछौँ? सुसमाचारको निम्ति दुःख भोग्नै परे पनि हामी पछि हट्दैनौँ। अनि तपाईँलाई थाहा छ यहाँ तल गएर के भनेको छ, तिमीहरूलाई यो दिएको छ ख्रिस्टको खातिर है त, ख्रिस्टको निम्ति तिमीहरूलाई यो दिएको छ कि तिमीहरूले उहाँमाथि विश्वास गर्नु मात्र होइन। अर्को कुरा के भनेको छ, त्यसको ठिक विपरीत कुरा तर भन्ने शब्द प्रयोग गरिएको छ। ठिक विपरीत कुरा उहाँको खातिर दुःख पनि भोग्नुपर्छ। प्रियहरू, तपाईँ र मैले प्रभुलाई विश्वास गरेका छौँ। प्रभुलाई विश्वास गर्दाखेरि प्रभुले हामीलाई मुक्तिको प्याकेज प्रभुले दिनुभएको छ, उपहार स्वरूप प्रभुले प्याकेज दिनुभएको छ। अनि त्यो प्याकेजमा तपाईँ र मैले पाएको मुक्तिको प्याकेजमा मरेपछि तपाईँ र म स्वर्ग जाने मात्र होइन, तर संसारमा रहँदाखेरि, शरीरमा रहँदाखेरि उहाँको लागि दुःख पनि भोग्नुपर्छ भन्ने कुरा गलत लेखिएको छ यहाँ। भोग्ने छौँ होइन, तर दुःख भोग्नुपर्छ। दोस्रो तिमोथीको पुस्तकले भन्छ 3:12 तपाईँले हेर्नुभयो भने पाउनुहुन्छ कि ख्रिस्ट येशूमा भक्ति साथ जीवन जिउन चाहनेहरू सबैजना सतावटमा पर्ने नै छन् भनेको छ, पर्सिक्युसनमा पर्ने नै छन्, दुःखमा पर्ने नै छन् भन्ने कुरा गरेको छ। अवश्य पर्ने छन् भनेको यसको अर्थ। तर विडम्बना कुरा के छ, हामी दुःख भोग्न चाहँदैनौँ। तपाईँलाई थाहा छ, अस्ति मात्रै हिजो मात्रै, आज बिहान होला सायद तपाईँहरू कतिजना सायद दुखित पनि हुनुहुन्छ होला। पास्टर केशव आचार्यलाई 2 वर्ष जेल सजाय प्लस 20,000 जरिवाना गरिएको छ। तर हामी के चाहन्छौँ भन्दाखेरि धेरैचोटि ख्रिस्टको निम्ति दुःख भोग्न चाहँदैनौँ। अनि म बधाई भन्न चाहन्छु, यदि तपाईँ कोही न कोही व्यक्ति सायद यहाँ हुनुहुन्छ होला, ख्रिस्टको निम्ति परिवारबाट अपमान तपाईँले पाउनु भएको छ होला, सायद हाम्रो के अरे केशव गुरुबाले जसरी जेलको जीवन तपाईँले भोग्नु भएको छैन होला, तैपनि मानसिक तवरले विभिन्न पारिवारिक हिसाबले तपाईँले दुःख भोग्नु भएको छ होला, ख्रिस्टको निम्ति निन्दा अपमान तपाईँले सहनु भएको छ होला। म तपाईँलाई बधाई भन्न चाहन्छु प्रियहरू, किन भन्दाखेरि ख्रिस्टको निम्ति दुःख भोग्न पाउनु जस्तो अवसर कसैले पनि त्यो सबैले पाउँदैन। बुझ्दै हुनुहुन्छ? ख्रिस्टको निम्ति दुःख भोग्न पाउनु त्यो त तपाईँ र मेरो आशिष हो। बाइबलीय हिसाबले भनेको मैले सुन्दा नमिठो लाग्छ, तैपनि हामीलाई यो त श्राप हो भन्ने हामी भन्छौँ। तर तपाईँलाई थाहा छ बाइबल हिसाबले त्यो ख्रिस्टको निम्ति दुःख भोग्न पाउनु, विश्व समाचारको निम्ति दुःख भोग्न पाउनु चाहिँ त्यो अवसर हो तपाईँ र मेरो लागि। अनि त्यो अवसर तपाईँ र म जो कोहीले पनि पाउँदैनौँ। हाम्रो जिम्मेवारी के हो? सुसमाचारको निम्ति कडा मेहनत गर्नु। दोस्रो कुरा सुसमाचारको निम्ति स्थिर रहनु, र तेस्रो कुरा सुसमाचारको निम्ति दुःख भोग्नु तपाईँ र मेरो जिम्मेवारी छ। प्रियहरू, प्रभुले हामी सबैलाई उहाँको निम्ति दुःख भोग्नको लागि बोलाउनु भयो। ख्रिस्ट येशू आफै त्यो बाटो भएर जानुभयो। तपाईँलाई थाहा छ ख्रिस्ट येशूको 12 जना चेलाहरू, एकजना त झुन्डेर मरे, तैपनि पछि मतियसको नियुक्ति भयो। ती सबै 12 जना चेलाहरू, इभन पावल प्रेरित आफै पनि त्यो दुःखको बाटो भएर गए, ख्रिस्टको निम्ति सतावट भएर गए। होइन, पत्रुस जसले 3 पटक प्रभुलाई इन्कार गरेका थिए, तर उनलाई क्रुसमा टाङ्ने अवस्था आयो। त्यो आउँदाखेरि पत्रुसले के भने थाहा छ कि म चाहिँ मेरो रब्बी, मेरो गुरु जसरी क्रुसमा टाङ्ने म योग्यको छैन, मलाई उँधो मुन्टो पारेर क्रुसमा टाँग भन्दछन्। ती व्यक्तिहरू सबैले ख्रिस्टको निम्ति दुःख भोगे, इतिहासमा दुःख भोगे, इतिहासमा हाम्रा पिता पुर्खाहरूले दुःख भोगे। तपाईँलाई थाहा छ हाम्रा गुरुबाहरूले पिता पुर्खामा कतिजना सुतिसक्नुभयो, प्रभुमा सुत्नुभयो। ती व्यक्तिहरूले दुःख भोगेको कारणले गर्दाखेरि तपाईँ र म आज हामी यहाँ छौँ।
प्रियहरू, तपाईँलाई थाहा छ, अब आउने जेनेरेसनले प्रभुलाई पाउने कि नपाउने, अब आउने जेनेरेसनले सुसमाचारलाई ग्रहण गर्छन् कि गर्दैनन् भन्ने जिम्मेवारी कसको काँधमा छ भन्दाखेरि तपाईँ र मेरो काँधमा छ। तपाईँ र मैले ख्रीष्टको निम्ति, सुसमाचारको निम्ति दुःख भोग्छौँ कि भोग्दैनौँ, सुसमाचारको निम्ति कडा मेहनत र परिश्रम गर्छौँ कि गर्दैनौँ भन्ने कुरामा भर पर्छ प्रियहरू, कि अब आउने जेनेरेसनले, तपाईँ र मेरो छोराछोरीले, तपाईँ र मेरो नाति नातिनीले प्रभुलाई पाउने कि नपाउने भन्ने कुरा तपाईँ र मेरो हातमा छ। तपाईँ र म मरेपछि स्वर्ग गइन्छ भनेर ढुक्कले मात्र नबसौँ, तर सुसमाचारको निम्ति दुःख भोग्नको लागि तयार हौँ, सुसमाचारको निम्ति मेहनत गर्नको लागि तयार हौँ। प्रभुले तपाईँ र मलाई त्यो जिम्मेवारी दिनुभएको छ। तल गएर म पढ्न चाहन्छु, 30 पदमा भनेको छ, र त्यही सङ्घर्ष जो तिमीहरूले ममा देख्यौ। पावल आफैले के भन्छन् भन्दाखेरि आफै पनि त्यो त दुःखमा छ, कष्टमा छ। तपाईँलाई थाहा छ फिलिपीको पुस्तकको मेन भर्स भनेको के हो थाहा छ भन्दाखेरि फिलिपी 4:4, प्रभुमा सधैँ आनन्द गर भन्ने हो। त्यो आनन्द गर भन्ने शब्द कुन अवस्थामा लेखेको पावलले थाहा छ? ऊ चाहिँ झ्यालखानामा हुँदाखेरि, कैदी अवस्थामा, साङ्लाले बाँधेको अवस्थामा लेखेको पत्र हो यो फिलिपीको पुस्तक। अनि त्यो झ्यालखानामा उसले कोर्राको चोट सहेको थियो, कोर्राको चोट खाएको थियो। तपाईँलाई थाहा छ त्यो बेलामा रोमी सिपाहीहरूले हान्ने कोर्राको चोट कति कडा हुन्थ्यो। एकचोटि शरीरमा हान्दाखेरि त्यो कोर्राले चाहिँ शरीरको मासुहरू चोक्टा चोक्टा निकाल्थ्यो। त्यो अवस्थामा पावलले चाहिँ कैदीले बाँधेको अवस्थामा, साङ्लाले बाँधेको अवस्थामा चाहिँ लेखेको पत्र हो कि पावलले पनि के भन्छन् भन्दाखेरि प्रभुमा सधैँ आनन्द गर। किन पावल आफैले आनन्द गर्दैछन्, भोग्दैछन्। हामी के गर्छौँ? आनन्द भन्ने कुरा जहिले पनि हामीले प्रस्पेरिटीतिर हामी जान्छौँ होइन, जहिले पनि सफलताहरू आउँदाखेरि, हाम्रो प्रार्थनाको सुनवाई हुँदाखेरि होइन, हाम्रो आशिषहरू आउँदाखेरि, तपाईँले मैले चाहेको कुरा पुरा हुँदाखेरि मात्र हामी आनन्द गर्छौँ। तर यहाँ भनेको के हो त भन्दाखेरि ख्रीष्ट येशूको जब खातिर जब जब तपाईँ र मैले दुःख भोग्छौँ, सुसमाचारको खातिर जब जब तपाईँ र मैले अपमान निन्दा सहन्छौँ भनेदेखिलाई त्यो समयमा आनन्द गर भनेको। किन? हामी स्वर्गीय नागरिक हौँ, हाम्रो नागरिकता स्वर्गमा छ। हामी संसारमा सधैँभरि रहँदैनौँ, तर दुई दिनको पाहुना हो। तैपनि हामी संसारमा रहँदाखेरि स्वर्गीय नागरिक जसरी जिउँछौँ, स्वर्गीय नागरिक जसरी कसरी जिउँछौँ? पहिलो कुरा सुसमाचारको निम्ति मेहनत गर्छौँ, दोस्रो कुरा सुसमाचारको निम्ति स्थिर रहन्छौँ, तेस्रो कुरा सुसमाचारको निम्ति दुःख भोग्दछौँ। प्रियहरू, त्यो जिम्मेवारी प्रभुले तपाईँ र मलाई दिनुभएको छ। यो कुरालाई विचार गरौँ। विडम्बना के छ हाम्रो अहिले नेपाली समाजमा भन्दाखेरि हाम्रो चर्चहरूमा हाम्रो गुरुबाहरूले के भन्ने चलन छ भन्दाखेरि, ए हामीले त हाम्रो पार्टीसँग, फलानु पार्टीसँग, सरकारसँग हामीले हात मिलाइसक्यौँ, सम्झौता गरिसक्यौँ होइन, राजनीतिक दलहरूसँग हामीले सम्झौता गऱ्यौँ, हाम्रो चर्चलाई त अहिले सतावटै छैन भनिकन भन्छौँ। तर वचनमा कहीँ पनि त्यस्तो लेखेको छैन। वचनमा भनेको छ कि ख्रीष्ट येशूको खातिर होइन हामीले दुःख भोग्नै पर्छ। यदि तपाईँ र म ख्रीष्ट येशूमा भक्तिपूर्ण जीवन जिउने हो भनेदेखिलाई यो कुरालाई विचार गरौँ। ख्रीष्ट येशू आफै त्यो सतावटको बाटो भएर जानुभयो। पावल प्रेरित आफै गए, चेलाहरू आफै उनीहरू सतावटको बाटो भएर गए। इतिहासमा हाम्रा पिता पुर्खाहरूले त्यो खालको दुःखको बाटो भएर जानुभयो। अनि तपाईँ र म त्यो बाटो भएर गएका छौँ कि छैनौँ? यो कुरालाई विचार गरौँ प्रियहरू। सतावट भन्ने कुरा होइन, मैले पहिले भने सतावट भन्ने कुरा तपाईँ र मैले त्यो आशिष हो। वास्तवमा ख्रीष्टको निम्ति दुःख भोग्न पाउनु त्यो आशिष हो तपाईँ र मेरो लागि। अनि यो कुरालाई विचार गरौँ। अनि हामी कसरी जिउँदैछौँ यो कुरा विचार गरेर हामी अगाडि बढौँ। यो जिम्मेवारी प्रभुले तपाईँ र मलाई दिनुभएको छ। जहाँ गए पनि सुसमाचार सुनाउने काम गरौँ। तपाईँलाई थाहा छ, गएको हप्तामा मात्रै मैले 4जना व्यक्तिलाई सुसमाचार सुनाउने मौका पाएँ। अनि म प्राय के गर्थेँ भन्दाखेरि, म अहिले त काठमाडौँमा छु होइन, म अस्ति मात्रै आएको। म अस्तिको हप्ता म गोर्खामा थिएँ। अनि म जहिले पनि बजार जाने गर्थेँ। अनि बेलुका भएपछि बजार जान्थेँ 4-5 वर्ष बजेको समयमा। अनि बजार जाँदाखेरि जहिले पनि म त्यहाँनिर चिया पिउँथेँ, मलाई एकदम मन पर्थ्यो। अनि चिया पिउने क्रममा जहिले पनि मैले एकजना बाजेलाई भेट्थेँ। अनि त्यो बाजे चाहिँ दिनभरि सडकको नाली सफा गर्ने काम गर्नुहुन्थ्यो। अनि बेलुका भएपछि त्यो पसलमा आएर बस्नुहुन्थ्यो। अनि पैसा भए खाजा खानुहुन्थ्यो, नत्र घर जानुहुन्थ्यो। अनि मैले जब उहाँलाई भेटेँ, मैले जहिले पनि 2 कप चिया अर्डर गर्ने काम गर्थेँ। अनि 2 कप चिया एउटा चाहिँ उहाँको लागि गर्थेँ, एउटा मेरो लागि। अनि त्यो चिया पिउने क्रममा म उहाँसँग बातचित गरेँ। 3 हप्तासम्म, 3 दिनसम्म भनौँ होइन, 3 पटकसम्म मैले उहाँलाई चाहिँ उहाँको परिवारको बारेमा सोधेँ, उहाँको व्यक्तिगत कामको बारेमा, उमेरको बारेमा सोधेँ, यी सबैको बारेमा मैले सोधेँ, सोधपुछ गरेँ। राम्रो सम्बन्ध उहाँसँग निर्माण भयो। तर चौथो पटक मैले के गरेँ भन्दाखेरि फेरि उहाँ आउनु भएको रहेछ। अनि मैले फेरि 2 कप चिया अर्डर गरेँ। अनि त्यो 1 कप चिया पिउँदै गर्दाखेरि मैले उहाँलाई चौथो पटक सुसमाचार सुनाउने मौका पाएँ, सुसमाचार सुनाउने मौका पाएँ। अनि त्यो कुरालाई उहाँले सिरियसली लिनुभयो। मलाई थाहा छैन उहाँले विश्वास गर्नुहुन्छ हुँदैन, तैपनि म फेरि पनि मौका पाएँ भने म उहाँलाई फेरि पनि सुनाउँछु। अनि प्रियहरू, तपाईँ र म काममा जाँदाखेरि, यात्रामा हिँड्दाखेरि, म जहिले पनि बाटोमा हिँड्दाखेरि म के प्रार्थना गर्छु भन्दाखेरि, हे प्रभु, म तपाईँको निम्ति नुन बन्न सकौँ, तपाईँको सुसमाचारको निम्ति ज्योति बन्न सकौँ, आज एउटा न एउटा व्यक्तिलाई म सुसमाचार सुनाउन सकौँ भन्ने म त्यो प्रार्थना गर्छु। म जहाँ गए पनि बाइकको यात्रा गर्दै गर्दाखेरि कतिजनाले लिफ्ट माग्नुहुन्छ, अनि लिफ्ट माग्दाखेरि म उहाँहरूलाई मेरो पछाडि राखेर उहाँलाई लिफ्ट दिँदै दिँदै क्रममा म सुसमाचार सुनाउने काम गर्छु। अनि अस्ति भर्खरै पनि म गोर्खाबाट आउँदै थिएँ, अनि अलिकति हतार भएको थियो, अनि उहाँ चाहिँ आबु खैरिन पुग्नुपर्ने रहेछ, आबु खैरिन पुग्नुपर्ने रहेछ। तर म चाहिँ घर जानुपर्ने मान्छे, म 13 किलोमा म झर्नुपर्ने मान्छे, तर उहाँले गाडी पाउनु भएन छ, मलाई रिक्वेस्ट गर्नुभयो। अनि त्यस पछाडि उहाँलाई लाँदै जाने क्रममा चाहिँ 12 किलो लगेर मैले 13 किलोबाट अझै 2 किलोमिटर पर लगेर मैले एउटा बसलाई समातेर चाहिँ बसमा चढाएर पठाइदिएँ। तर त्यहाँ जाँदै गर्दाखेरि पनि उहाँलाई मैले सुसमाचार सुनाउने मौका मैले पाएँ, जबरजस्ती भए पनि सुसमाचार सुनाउने मौका पाएँ। त्यो समयमा तपाईँलाई थाहा छ, तपाईँ र मेरो घरमा आउने आफन्तहरू हुनसक्छ, तपाईँ र मेरो मलाई हाम्रो घरमा आउने साथीभाइ हुनसक्छ, तपाईँ र मेरो मित्रहरू हुनसक्छ। अनि त्यो घरमा त्यत्तिकै आएको छैनन्, त्यत्तिकै आएको होइनन्, प्रभुले पठाउनु भएको मानिसहरू हुन्, ताकि तपाईँ र म सुसमाचारको निम्ति हामी सुसमाचारको काम तपाईँ र मैले गर्न सकौँ। प्रियहरू, विचार गर्नु, तपाईँ र मेरो घरमा आउनुहुन्छ, खाना खानुहुन्छ, त्यो खाना खुवाउँदै गर्दाखेरि सुसमाचार सुनाउने काम गर्नु, त्यो जिम्मा छ। तपाईँलाई थाहा छ, अस्ति बाइकमा बस्ने मान्छे खासमा त्यो व्यक्ति इसाई विरोधी हो, तैपनि उहाँलाई मैले जबरजस्ती भए पनि सुसमाचार सुनाउने मौका पाएँ। किन? मेरो बाइकमा बस्नु भएको छ, मैले उहाँलाई सहयोग गर्दैछु, मेरो कुरा उहाँले जबरजस्ती भए पनि सुन्नुपर्छ। अनि तपाईँको घरमा आउनुहुन्छ, तपाईँलाई भेट्ने साथीभाइ हुनसक्छ, जहाँ तपाईँले भेट्नुहुन्छ सुसमाचार सुनाउने काम तपाईँले गर्नुहोस्। प्रियहरू, अस्ति नै हामीले हेऱ्यौँ बिउ छर्नेको बारेमा, निरन्तर प्रभुको वचन छरिराख्नुहोस् प्रियहरू, अनि अटोमेटिक प्रभुले काम गर्नुहुन्छ। त्यो जिम्मेवारी तपाईँ र मलाई दिएको छ। यदि तपाईँ र म ख्रिस्टको चेला हौँ भनेदेखिलाई, ख्रिस्टलाई पछ्याउने व्यक्ति हौँ भनेदेखिलाई, यदि तपाईँ र म स्वर्गीय नागरिक हौँ भनेदेखिलाई हामी ख्रिस्टको निम्ति दुःख भोग्छौँ, सुसमाचारको निम्ति कडा मेहनत गर्छौँ, त्यति मात्र होइन, सुसमाचारको निम्ति स्थिर रहन्छौँ। परमेश्वरले हामी सबैलाई स्वर्गीय नागरिक जसरी जिउनको लागि सहायता गर्नुभएको होस्। मेरो प्रार्थना, मेरो उत्साह यही नै छ। म आजको वचनलाई यति नै राख्न चाहन्छु र यो समय हाम्रो फेरि सञ्चालिकाज्यूलाई दिन चाहन्छु। सबैजनालाई जय मसीह।